रवि लामिछानेसँग यस्ता मिसाइल्सहरू छन् जसको कारण गगन थापालाई मलाई त के लागेको थियो भने उनी कोमामा पुग्नेछन् र उनी वास्तवमा गङ्गालाल एडमिट हुनेछन् भन्ने लागेको थियो।
काङ्ग्रेसका सांसद रातो पिरो भयो होइन, ती कुराहरूले आफ्नो पोल खुल्दा।
रातो पिरो निलो हरियो सबै भए। गगन थापा जो उच्च स्वरमा हाई भोलममा संसदमा ध्वनि प्रदूषण गर्न बहुत सिपालु छन्। गगन थापा आफै सिसाको घरमा बसेर अर्काको सिसाको घरमा पत्थर फ्याँक्ने ती दुर्दान्त खेलाडी हुन् जसले केही पनि गरेका छैनन्। फगत केही गरेका छन् भने विदेशीहरूसँग एजेन्टगिरी गर्ने र देशका जति पनि महत्त्वपूर्ण बजेटहरू छ त्यो आफ्नो पक्षमा पार्ने र अनगिन्ती भ्रष्टाचार प्रकरणमा जोडिएका मिस्टर गगन थापाको तीन पुस्ते जन्मकुण्डली जो मैले यही स्पटमा बसेर धेरैचोटि तपाईँहरूको मिडियामा उजागर गरेको थिएँ।
मध्ये एउटा अब यो सुनाखरी कृषि फर्म कि यो आदि इत्यादिबाट यी बाख्रा भेडा चाहिँ पूर्व काठमाडौँको मेयर केशव स्थापितज्यूले पनि पटक पटक भनेको विषय भयो। त्यो उप छानबिन त भएको होइन। यिनै चाहिँ खात्रा खुत्रुक कुराहरू चाहिँ जम्मा गरेर अभिव्यक्ति दिनुभयो। त्यसकारण त्यो सहकारीको चार्जको सफाइ यो हो त माननीय गृहमन्त्रीज्यूको।
होइन,
अब जिम्मेवारी लिनु पर्दैन। तपाईँ अहिले एउटा मिडिया सेन्टरमा हुनुहुन्छ, मैले इन्टरभ्यू ल्याए होइन, क्यामेरा मेरो होइन, मैले एडिट गरे होइन, मैले भिडियो पोस्ट गरे होइन, भोलि भन्न सक्नुहुन्छ? यस्तो कुरा होइन। त्यो पूर्ण रूपमा कति बदमासी हो कति होइन त्यो चाहिँ
ए कुनै न कुनै हिसाबले उहाँले नैतिक जिम्मेवारी, किनभने भनौँ गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टेलिभिजन गएपछि ग्यालेक्सी डुबे पछाडिको यो कुरा आयो भने उहाँले पनि कुनै न कुनै हिसाबले जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हो।
नैतिक जिम्मेवारी हुँदैन हो। अब अनैतिक कुरा नैतिक जिम्मेवारी लिने हो भने, नैतिक दायित्व नबोक्ने हो भने होइन, रवि लामिछाने चन्द्रमा जस्तै हुन्, सफा छन्, शीतल छन् होइन, त्यो हो त्यस्तै होला।
होइन, चन्द्रमामा पनि दाग छ, देखिन्छ नि दाग त।
अहिले यसरी यसरी बुझौँ।
यहाँनिर
तर मलाई टुङ्ग्याउनु दिनुहोस्, उहाँले जुन जवाफ दिनुभयो नि, अब उहाँमाथि एउटा क्वेसन उठ्यो, 7वटा समिति कानुन बनाउने, विधान बनाउने, सहकारीको मनपरी होइन, यो बदमासीलाई चाहिँ आजभन्दा 13-14 वर्ष अगाडि नै भएका बदमासीलाई रोक्न 7वटा त योभन्दा अगाडिका सरकारले समिति बनाएर छानबिन गरेर डकुमेन्ट दराजमा थन्किएको छ, ढुसी परेको छ।
ए भन्नाले तपाईँ त्यसो भए छानबिन समितिको चाहिँ कुनै त्यो उपादेयता अथवा त्यसलाई त्यो महत्त्व देख्नुहुन्न?
यो संसदीय छानबिन समितिले केही गर्दैन।
त्यति मात्रै होइन, त्रिचन्द्र क्याम्पसको सभ्य सभापति हुँदा गगन थापाले घपलाबाजी गरेको कुरा पनि मैले उठाएको थिएँ। अनगिन्ती यस्ता विषयहरूमा हामीले जो प्रश्न उठाएका थियौँ त्यसैलाई इन्कर्पोरेट गरेर अझ महत्त्वपूर्ण कुरा मैले के उठाएको थिएँ भने सन् 2008 पछि 2065 सालपछि गगन थापाले अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई बेचिरहेका छन्।
कि कन्ट्याक्ट पर्सन होइन?
हो, की कन्ट्याक्ट पर्सनको रूपमा त्यो बेचिरहेका छन्। It means जसरी बेन्जामिन नेतान्याहुलाई इजरायलमा प्लान्ट गरिएको थियो त्यसै गरी गगन थापालाई भन्नेहरू के भन्छन् भने सिआइएले प्लान्ट गरेको। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाइदिउँ। कतिपय साथीहरूले गगन थापा जगर सेठ भनेर ठिक छ छाती पिट्दै म माथि छानबिन गर भनेर कोरिरहेका छन्। अनि मैले यसको जवाब पनि दिएँ, गगन थापामाथि छानबिन हुन गाह्रो छ। म भनिदिउँ किन?
किन?
अचम्म लाग्छ, जसको मुटु छैन, जसलाई मृत्युसँग परवाह छैन, जो डराउँदैन नि त्यो मान्छेले छानबिन गर्छ। किनभने गगन थापाको माइबाप भनेको स्वदेशी शक्ति केन्द्र होइन, विदेशी शक्ति केन्द्र हो। सिआइए र हुन सक्छ।
राष्ट्रको सूचना बेच्ने त कुलङ्गार, त्यसको त 7 पुस्ताले पानी नपाओस्, म त यो भन्छु होइन।
पक्राउ मात्रै हो, जेलमै सडाउनु पर्छ त्यस्तो मान्छेलाई।
यो पशुपतिनाथको आँगनबाट बोल्दा देशद्रोही हुन् राष्ट्रको सूचना बेच्ने भनेको।
देशद्रोहको मुद्दा लाग्छ।
अनि त्यस्ता मान्छेलाई यो देशको गृह मन्त्रालय, गृह प्रशासन सम्हाल्ने व्यक्तिले हेरिरहने कि समातेर जेल हाल्ने? त्यसकारण यो विषयमा यति भने। दोस्रो कुरा, माननीय रवि लामिछानेज्यू प्रतिपक्षमा रहँदा मुटु चाहिन्छ, मुटु भएको मान्छेले फाइल खोल्छ भनेर निकै चर्को बोल्नु भएको छ। अब मुटु भएको सिंह हो रवि लामिछाने।
होइन, एउटा गृहमन्त्रीले सूचना बेचेको थाहा छ भने पक्राउ गर्ने हो कि संसदमा भाषण गर्ने हो?
तुरुन्तै सुन्नु,
प्रश्न पारिदिनुहोस् न त्यो कुरा।
होइन, यो चाहिँ यो कुरामा दम छ है, यो तर्कमा दम छ। म रवि लामिछानेजीलाई भन्न चाहन्छु, तपाईँ मुटु नभएको हिम्मतिलो नेपाल आमाको छोरो हो भने तपाईँलाई अनेक चार्ज लगाएको छ, बदला भावमा होइन। गगन थापाले जुलियन असान्जको प्रतिवेदनमा पनि किटिएको छ र वा 2008देखि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई सप्लाई गर्ने व्यक्तिको रूपमा चित्रित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, संसदमा हुल्लडबाजी गर्ने, अशोभनीय व्यवहार गर्ने आदि इत्यादि, रातो पासपोर्ट बेचेको कुरा त क्याटेगोरिकली गोविन्दराज जोशीले तपाईँलाई अस्तिको इन्टरभ्यूमा पनि मैले भनिसकेँ, धनराज गुरुङ जस्ता पितृहरूले भोट हालेर जिताए भनिन्छ।
हो, नमस्ते यार, दुवैजनालाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ म पुण्य गौतम सरबाट तपाईँको धारणा बुझ्न चाहेँ, कसरी हेर्नुभयो रवि लामिछानेज्यूले जुन ढङ्गले, अब तपाईँलाई थाहै छ, हामी सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसले संसदभित्रको संसदीय छानबिन समिति गठनको माग गर्दै जसरी रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँको सहकारी प्रकरण नाम मुछिएको, त्यसको बारेमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै निरन्तर संसद अवरोध गर्दै आइरहेको थियो।
ठिक छ।
हिउँदे अधिवेशनदेखि बर्खे अधिवेशन भएको 3-4 चोटि बैठक बस्दासम्म निरन्तर अवरोध भइरहेको थियो। हिजो चाहिँ रवि लामिछानेज्यूलाई बोल्न पाउनुभयो। रवि लामिछानेज्यूले पनि कम्तीमा ठिक छ छानबिन समिति गठन गर, तर मलाई एकचोटि बोल्न त देऊ भनेर भन्नुभएको थियो। त्यो माग हिजो पुरा भयो। एकदमै सबैले अपेक्षा गरेका थियौँ उहाँले के बोल्नु होला, कसो बोल्नु होला भन्ने एउटा आशा अपेक्षा थियो। तपाईँले त्यो उहाँको भाषणलाई कसरी हेर्नुभयो, कतिको चित्त बुझ्यो, कतिको सन्तुष्ट हुनुहुन्छ पुण्य सर तपाईँ उहाँको कुरालाई लिएर?
हुन त नेकपा एमाले, माओवादी केन्द्र, रासोपा सहित सत्तारूढ गठबन्धनले अहिले आज विश्वासको मत लिइसकेपछि एकअर्कामा मिठाई मिठाई साटिरहनु भएको होला।
ए हो, चौथो पटक विश्वासको मत पायो होइन यो सरकारले।
चौथो पटक विश्वासको मत।
अझै पनि बहुमत सदस्यहरू प्रचण्डको पक्षमा, यो सरकारको पक्षमा रहेछ भन्ने पुनर्पुष्टि भयो होइन कमरेड?
यस्तो लाग्छ प्रचण्ड यस्तो दुर्लभ भाग्यमानी मान्छे हुन् जसले जति पटक विश्वासको मत चाहे त्यतिखेर लिन सक्छन् भन्ने देखाए।
ए कमरेड हो।
उनी राजनीतिका, नेपाली राजनीतिको क्षेत्रमा एक हिसाबले भन्दा किङ मेकर केपी शर्मा ओलीज्यू हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यू भने सुरतको एक्का हातमा राख्न सक्ने शतरञ्जका बेताज बादशाहको रूपमा चाहिँ प्रचण्ड देखा पर्नु भएको छ।
तपाईँलाई हिजोको रवि लामिछानेको भाषण चित्त बुझ्यो पुण्य सर?
अब स्पिचमा जाउँ। त्यो स्पिच वास्तवमा मेरो लागि चाहिँ अपेक्षित थियो, मलाई थाहा थियो रवि लामिछानेसँग यस्ता मिसाइल्सहरू छन् जसको कारण गगन थापालाई मलाई त के लागेको थियो भने उनी कोमामा पुग्नेछन् र उनी वास्तवमा गङ्गालाल एडमिट हुनेछन् भन्ने लागेको थियो।
काङ्ग्रेसका सांसद रातो पिरो भयो होइन ती कुराहरूले आफ्नो पोल खुल्दा
रातो पिरो निलो हरियो सबै भए। गगन थापा जो उच्च स्वरमा हाई भोलममा संसदमा ध्वनि प्रदूषण गर्न बहुत सिपालु छन्। गगन थापा आफै सिसाको घरमा बसेर अर्काको सिसाको घरमा पत्थर फ्याँक्ने ती दुर्दान्त खेलाडी हुन् जसले केही पनि गरेका छैनन्, फगत केही गरेका छन् भने विदेशीहरूसँग एजेन्टगिरी गर्ने र देशका जति पनि महत्त्वपूर्ण बजेटहरू छ त्यो आफ्नो पक्षमा पार्ने र अनगिन्ती भ्रष्टाचार प्रकरणमा जोडिएका मिस्टर गगन थापाको तीन पुस्ते जन्मकुण्डली जो मैले यही स्पटमा बसेर धेरैचोटि तपाईँहरूको मिडियामा उजागर गरेको थिएँ। जस्तो मैले भनेको थिएँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्त गर्दाखेरि करोडौँको ठेकी कसरी बुझाइयो यो कुरा भनेका थिएँ।
हो, 14 करोडको घुसको कुराहरू उहाँले ठ्याक्कै त्यही बोल्नुभयो।
दोस्रो, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट नक्कली किसान भनेर गगन थापाले जुन खालको अनुदान लिएका छन् त्यसको हिसाब किताब खोइ भनेर बाख्राहरू भ्या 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 गरेको छन् भनेर मैले भनेका थिएँ। ठ्याक्कै त्यही शब्द प्रयोग नगरे पनि भावी छ।
आलोचना भएपछि भन्नाले त्यो प्याक फिर्ता गरेको, अनुदान फिर्ता गरेको भन्ने, तर त्यो पनि विवादित रहेको, अझ फिर्ता गरेको छैन भन्ने कुरा नै आयो।
त्यो पनि एउटा कन्ट्रोभर्सियल कर्मचारीको सेटिङमा निकालेको एउटा फ्याङ्तो विज्ञप्तिको आधारमा, जबकि वेबसाइटमा अहिले पनि त्यसको रेकर्ड देखिन्छ भनिएको छ। त्यति मात्रै होइन, त्रिचन्द्र क्याम्पसको सभ्य सभापति हुँदा गगन थापाले घपलाबाजी गरेको कुरा पनि मैले उठाएको थिएँ। अनगिन्ती यस्ता विषयहरूमा हामीले जो प्रश्न उठाएका थियौँ त्यसैलाई इन्कर्पोरेट गरेर अझ महत्त्वपूर्ण कुरा मैले के उठाएको थिएँ भने सन् 2008 पछि 2065 सालपछि गगन थापाले अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई बेचिरहेका छन्।
कि कन्ट्याक्ट पर्सन होइन
हो, की कन्ट्याक्ट पर्सनको रूपमा त्यो बेचिरहेका छन्। It means जसरी बेन्जामिन नेतान्याहुलाई इजरायलमा प्लान्ट गरिएको थियो त्यसै गरी गगन थापालाई भन्नेहरू के भन्छन् भने सिआइएले प्लान्ट गरेको। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाइदिउँ। कतिपय साथीहरूले गगन थापा जगर सेठ भनेर ठिक छ छाती पिट्दै म माथि छानबिन गर भनेर कोर्लिरहेका छन्। अनि मैले यसको जवाब पनि दिएँ, गगन थापामाथि छानबिन हुन गाह्रो छ। म भनिदिउँ किन?
किन?
अचम्म लाग्छ, जसको मुटु छैन, जसलाई मृत्युसँग परवाह छैन, जो डराउँदैन नि त्यो मान्छेले छानबिन गर्छ। किनभने गगन थापाको माइबाप भनेको स्वदेशी शक्ति केन्द्र होइन, विदेशी शक्ति केन्द्र हो, सिआइए र हुन सक्छ। त्यसकारण गगन थापामाथि फाइल खोल्नु भने उनको भ्रष्टाचार, उनको राष्ट्रघातको भलीभाँति विवरणहरू छ, तर त्यो विषयको फाइल खोल्दा जिउ ज्यान धरापमा पर्न सक्छ। आफ्नो ज्यान माया मारेर कसैले पनि त्यो जोखिम लिन अहिलेसम्म नसकेका हो। यो यथार्थ कुरो तपाईँलाई म आज बताइदिन्छु। सम्भवतः गगन थापाको फाइल खोल्न रवि लामिछानेजीले सक्नुभयो भने उहाँलाई हामी सल्युट गर्नेछौँ। हिजो गगनको नाम नलिकन धेरै तथ्यहरू त बाहिर ल्याइसक्नु भएको छ। गगन थापा भनेको देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रको आड भरोसामा अगाडि बढेको नेपाली राजनीतिको त्यो धुमकेतु हो जो पूर्व सञ्चारकर्मी पनि हो, तर कुनै खास पोलिटिकल स्ट्रङ ब्याकग्राउन्ड बिना उनी ओभर रेटेड नेताको रूपमा नेपाली राजनीतिमा छलाङ हानेर अगाडि बढिरहेका, तरक्की गरिरहेका दुर्लभ भाग्यमानी मान्छे हुन्। म प्रधानमन्त्री हुन्छु, मलाई कसले रोक्ने, किनभने एमसिसी पास गर्नको लागि नेपालमा सबभन्दा ठुलो भूमिका मैले खेलेँ, एसपीपी पनि हामी पास गर्नेछौँ भनेर छाती ठोकेका छन्। धन्न अशोक राईलाई धन्यवाद दिनुपर्छ, यो सरकार जोगाउनको लागि जसपा फुटाउने जोखिम लिनुभएछ। माधव नेपाललाई पनि धन्यवाद छ।
ठिक छ, यहाँनिर अब लोकनाथ चुडाल सरको प्रारम्भिक प्रतिक्रिया बुझौँ। रवि लामिछानेको संसदमा जुन ढङ्गले उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो त्यसलाई लिएर यहाँको के छ प्रतिक्रिया?
उहाँलाई जे आरोप लागेर उहाँले चाहिँ त्यो उप सफाइ दिएको त्यो कुरा चाहिँ बाहिर जसरी आयो र माननीय चाहिँ रवि लामिछानेज्यूले विषयवस्तु जुन ढङ्गले प्रस्तुत गर्नु पर्थ्यो, जो अपेक्षा थियो, जुन ढङ्गले आउँथ्यो, आउनु पर्थ्यो, त्यो अपेक्षा चाहिँ पूर्ति गर्ने जवाफ आएन।
आउनु पर्थ्यो किन? कहाँनिर चित्त बुझेन तपाईँको चुडाल सर, कहाँनिर चित्त बुझेन तपाईँले?
होइन, तिमीहरू हिजैदेखि बदमासी गर्दै आएका सूचना बेच्नेसम्म अब लक्षित कता हो? होइन, राष्ट्रिय होइन, जस्तो यहाँ पुण्य सरले पनि चाहिँ एक ढङ्गले विषयवस्तु राख्नुभयो।
है, लक्षित गगन थापा नै लक्षित हो नि, बाख्रा काण्डदेखि उहाँले प्रश्न पार्नुभयो त।
माननीय गृहमन्त्रीज्यूको अभिव्यक्तिबाट लाक्षणिक लवज चाहिँ पुण्य सरले जहाँ केन्द्रित गरेर नामै लिएर व्यक्त गर्नुभयो त्यही पात्रप्रति केन्द्रित थियो, होइन, त्यही पात्रप्रति केन्द्रित थियो। अब ती आजभन्दा दशौँ वर्ष अगाडिदेखि राजनीतिक वृत्तमा आएकै विषय हुन्। र काङ्ग्रेस चाहिँ अब मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ, यो व्यक्तिगत होइन संस्थाको दुरुपयोग अथवा राजनीतिक शक्तिको दुरुपयोग, सार्वजनिक भूमिकाको दुरुपयोग गर्दै त्यहाँ कैयन पात्रहरू जेलमा छन्।
हो।
त्यही मध्ये एउटा अब यो सुनाखरी कृषि फर्म कि यो आदि इत्यादिबाट यी बाख्रा भेडा चाहिँ पूर्व काठमाडौँको मेयर केशव स्थापितज्यूले पनि पटक पटक भनेको विषय भयो। त्यो उप छानबिन त भएको होइन। यिनै चाहिँ खात्रा खुत्रुक कुराहरू चाहिँ जम्मा गरेर अभिव्यक्ति दिनुभयो। त्यसकारण त्यो सहकारीको चार्जको सफाइ यो हो त माननीय गृहमन्त्रीज्यूको।
होइन, उहाँले आफूमाथि लागेको आरोपको सफाइ दिन चाहिँ कतिको सफल हुनुभयो तपाईँलाई के लाग्छ?
त्यही भन्दैछु म, उहाँसँग त्यो जो अपेक्षा त्यो सफलै हुनु भएन।
होइन, कृत्य कागज गरेर मेरो मात्रै नाम लेखिएको, मलाई कहीँ अभियोजन भएको छैन, दर्ता मुद्दा परेको छैन भन्नुभयो।
त्यो त्यो विषयमा
अनि पोखरा महानगरपालिका जुन छानबिन समिति बनाएको थियो त्यहाँ काङ्ग्रेसको एउटा मान्छे नै त्यो समितिको मुख्य मान्छे हो, त्यो हिसाबले राजनीतिक प्रतिशोध साध्नको लागि भनेर घुमाउरो पारामा भन्नुभयो।
होइन, त्यो समितिमा काङ्ग्रेसको थियो कि एमालेको थियो कि माओवादीको थियो कि छोडिदिनुहोस्, त्यहाँ एकजना मान्छेले भनेर प्रतिवेदन त बन्दैन नि त। एउटा काङ्ग्रेसको प्रतिनिधि थियो होला अथवा
होइन, योजनाबद्ध ढङ्गले रवि लामिछानेज्यूलाई फसाइएको होइन चुडाल सर?
यो बेकारको तर्क हो। यो भन्नुभयो भने तपाईँको प्रश्न नै गलत छ। फसाइएको भन्ने त होइन नि, ल्याप्चे लाका सिग्नेचर गरे त्यो विभिन्न त्यहाँको एमडी हुँदाखेरि गरेका कुरा छन्, त्यो कुरा छन् बाबा, जिम्मेवारी लिनु पर्दैन।
होइन, उहाँले त्यो एउटा कुरा स्वीकार गर्नुहुन्छ, स्वेट सेयर अथवा पसिनाको मूल्यको रूपमा चाहिँ मैले
तपाईँ अहिले एउटा मिडिया सेन्टरमा हुनुहुन्छ, मैले इन्टरभ्यू ल्याए होइन, क्यामेरा मेरो होइन, मैले एडिट गरे होइन, मैले भिडियो पोस्ट गरे होइन, भोलि भन्न सक्नुहुन्छ? यस्तो कुरा होइन। त्यो पूर्ण रूपमा कति बदमासी हो कति होइन त्यो चाहिँ
ए कुनै न कुनै हिसाबले उहाँले नैतिक जिम्मेवारी, किनभने भनौँ गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टेलिभिजन गएपछि ग्यालेक्सी डुबे पछाडिको यो कुरा आयो भने उहाँले पनि कुनै न कुनै हिसाबले जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हो।
नैतिक जिम्मेवारी हुँदैन हो। अब अनैतिक कुरा नैतिक जिम्मेवारी लिने हो भने, नैतिक दायित्व नबोक्ने हो भने होइन, रवि लामिछाने चन्द्रमा जस्तै हुन्, सफा छन्, शीतल छन्, होइन?
होइन, चन्द्रमामा पनि दाग छ, देखिन्छ नि दाग त।
त्यो हो त्यस्तै होला। अहिले यसरी यसरी बुझौँ।
यहाँनिर म
तर मलाई टुङ्ग्याउनु दिनुहोस्, उहाँले जुन जवाफ दिनुभयो नि, अब उहाँमाथि एउटा क्वेसन उठ्यो, 7वटा समिति कानुन बनाउने, विधान बनाउने, सहकारीको मन परी होइन, यो बदमासीलाई चाहिँ आजभन्दा 13-14 वर्ष अगाडि नै भएका बदमासीलाई रोक्न 7वटा त योभन्दा अगाडिका सरकारले समिति बनाएर छानबिन गरेर डकुमेन्ट दराजमा थन्किएको छ, ढुसी परेको छ।
ए भन्नाले तपाईँ त्यसो भए छानबिन समितिको चाहिँ कुनै त्यो उपादेयता अथवा त्यो त्यसलाई त्यो महत्त्व देख्नुहुन्न?
यो संसदीय छानबिन समितिले केही गर्दैन, तिनै 7वटाबाट त्यो यसो सारांश हुन्छ नि, एउटा ठुलो पुस्तकको सारांश नोट लेखे जस्तो त्यस्तै लेख्ने, बुझाउने अनि धोइ पखाली गरेर चोखिने। तर चाहिँ झन्डै खरबको 1 खरबको हाराहारीमा सहकारीबाट भएको लुट, यो सरकार जनतालाई न्याय दिन्छ कि दिँदैन? प्रश्न यहाँ हो क्या।
यहाँनिर अब पुण्य गौतम सरको म विचार बुझ्छु। पुण्य सर, जस्तो उहाँले भने जस्तै उहाँलाई अलिकति चित्त बुझेन भन्नुभयो, तपाईँलाई चाहिँ उहाँले आफूप्रति लागेको दागलाई कतिको मेट्न सक्नुभयो उहाँको भन्नाले उहाँ जसरी सहकारी प्रकरणमा यति प्रमाण छ भनेर विपक्षी दल, विशेष गरी प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस, त्यसमा पनि गगन थापाले स्पष्ट रूपमा प्रमाणहरू यस्तो यस्तो छ भनेर देखाइदिउँ भनेर पनि भन्नुभयो। हिजोको कुराले उहाँले आफैले आफैलाई कतिको सफाइ दिन सफल हुनुभयो?
उहाँले केही कुरा त सङ्केत गर्नुभयो, जस्तो जुन एलिगेसन चार्ज रवि लामिछानेमाथि गगन थापाहरूले पार्लियामेन्ट मार्फत गरेका छन्, गगन थापालाई त्यति धेरै आत्मविश्वास छ, आफ्नो तथ्य प्रमाणमा त्यति धेरै विश्वास छ भने आज पनि कान्तिपुरले निकालिदिएछ होइन।
हो, 22 करोडको सर्ट टर्म लोन लिनको लागि रवि लामिछानेको त्यो हस्ताक्षर सहित देखियो त होइन र?
22 करोड्सको सर्ट लोनको लागि रवि लामिछानेले हस्ताक्षर गरेको महालेखाको प्रतिवेदन भनेर यिनीहरूले न्युज निकालेका छन्, जबकि रवि लामिछानेजीले त्यसको खण्डन पनि गरिसक्नु भएको छ।
हो, खण्डन गरिसक्यो।
गगन थापाजी, तपाईँसँग रवि लामिछानेले बदमासी गरेका एक एक प्रमाण छ भने खोइ देखाइदिउँ देखाइदिउँ भन्दै नबस्नुहोस्। देखाउन त म पनि मोबाइल देखाएको देखाइछु, मोबाइलमा जति पनि प्रमाण छ भन्या भनेछु, यसले काम पुग्दैन। तथ्य र प्रमाण भनेको कागजमा हुनुपर्छ, डकुमेन्टमा हुनुपर्छ। अनि अर्को कुरो उहाँ लोकनाथ सरले भने एउटा कुरोमा चाहिँ दम छ।
तपाईँलाई यहाँनिर स्मरण गराउँ, जस्तो हिजो रवि लामिछानेले बोलिसकेपछि गगन थापाले पनि आफ्नो ढङ्गले प्रेस मिट गर्नुभयो छुट्टै, त्यसमा चाहिँ अनि केही कुराहरू कहाँ छैन रवि लामिछानेको नाम, जम्मै रवि लामिछानेको मात्रै नाम छ ए भनेर जुन ढङ्गले उहाँले देखाउनु भयो नि, त्यसलाई चाहिँ कतिको प्रमाण मान्न सकिएला?
गगन थापाले पुलिसगिरी गर्नु हो, नेतागिरी होइन। नेताले जहिले पनि होइन, उहाँ सिआइबीको के एसएसपी हो, गुमस्ता हो, त्यस कारणले उहाँ इन्टेलिजेन्सको मान्छे हो होइन होला नि त।
सिआइबीको प्रतिबन्ध रवि लामिछानेको नाम छ भन्ने उल्लेख गर्नुभयो नि उहाँले।
एउटा कुरा म के भन्छु भने गगन थापालाई ठुलो दम्ब छ, मभन्दा ठुलो सर्वश्रेष्ठ वक्ता कोही पनि छैन, मेरो जस्तो कमान्डिङ भोइसमा धारा प्रवाह कसैले राख्न सक्दैन। त्यहाँ त जनकजी म उहाँ जस्तो मान्छे नहुनाले उहाँ बचिरहनु भएको छ, सेफ जोनमा हुनुहुन्छ। आगामी चुनाव फेस गर्नुहोस्, मसँग कम्तीमा 5000 मतले हार्ने दिनको प्रतीक्षा गर्नुहोस्।
ए तपाईँ त्यसो गगन विरुद्ध चुनावी मैदानमा उत्रिनुहुन्छ पुण्य सर, तपाईँलाई शुभकामना, अहिले शुभकामना मेरो।
मस्ट कम्तीमा ल धन्यवाद। अनि अर्को कुरो मैले तपाईँलाई गर्दैछु, जस्तो रवि लामिछानेजीले सहकारी प्रकरणमा भएका जति पनि जवाफहरू दिनु पर्थ्यो त्यो विषयमा उहाँ लगभग त्यो विषय स्किप गर्नुभयो भनेर लगभग केही साथीहरू जस्तो उहाँले पनि त्यो विषय उठाउन खोज्नुभयो। एउटा कुरा चाहिँ पक्का हो, रवि लामिछानेले यदि बदमासी गरेका छन् भने अदालतबाट त्यसको पुष्टि हुन्छ भने उनलाई बचाउनुपर्छ भनेर मैले भनिरहेको छैन। तर रवि लामिछानेले उठाएका सङ्गीन प्रश्नहरूको जवाफ गगनले नदिकन किन स्किप गरे? जस्तो टिकापुर जग्गाकाण्डको विषयमा क्याटेगोरिकली काङ्ग्रेसका कार्यकर्ताहरूले सेटिङ गरेर हो आरजु देउवा सहितको कार्यकर्ता नेताहरूले खाए भनेर भन्नुभएको छ।
आर्जु देउवाको नाम छ त्यहाँ।
त्यति मात्रै होइन, टेरामिक्स काण्डको विषयमा प्रश्नहरू उठाउनु भएको छ।
आर्जु पनि हिजो त संसद बैठकमा उपस्थित हुनुभएको थियो, आज उपस्थित हुनुभएको थियो।
हो, त्यसकारण ठिक छ, ठिक छ, कोही बात छैन होइन। त्यसकारण राष्ट्रिय दाजु, राष्ट्रिय भाउजू जयवीर सिंह देउवा, फेरि एउटा कुरा ख्याल गर्नु होला है, ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ छिरेर करोडौँको वैभव र जायदाद थुपार्ने, सम्पत्ति थुपार्ने रामहरि खतिवडाको विषयमा पनि उहाँले प्रश्न उठाउनु भएको छ नाम नलिई।
घडीको प्रसङ्ग पनि छ उहाँप्रति त।
तर यो घडी चाहिँ फेरि रोलेक्स होइन, यो टी सर्टको हो, त्यति महँगो पनि छैन फेरि।
14 लाखको घडी भन्ने कुरा आयो। ज्वाला सङ्ग्रौला जो राजसभा केन्द्रीय सदस्य हुनुहुन्छ, 14 लाख पर्दो रहेछ भने घुमाउरो व्यङ्ग्य हान्नुभयो।
रोलेक्स घडी हो नि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देश जनता विकास समृद्धिको माला मात्रै जप्ने होइन, अब गगन थापाले जवाफ दिनैपर्छ। मैले अघि नै भने गगन थापामाथि छानबिन हुनुपर्छ, संसदीय समिति पनि बन्नुपर्छ।
यहाँनिर पुण्य सर अलिकति म तपाईँ यहाँनिर जस्तो अहिले तपाईँ यहाँनिर होइन, तपाईँ नेकपा एमालेको एउटा युवा नेता हुनुहुन्छ, तपाईँकै अलिकति वरिष्ठ नेता भनेर भनौँ हुन त एमालेभित्र उहाँ अलिकति किनारा लागेको जस्तो पनि अनुभूति भइरहेको छ, जो अहिलेको वर्तमान अध्यक्ष केपी ओलीसँग पनि चुनावी प्रतिस्पर्धा गरेर पराजित हुनुभयो।
सुन्नु न, कानुनले पनि छानबिन गर्नुपर्छ, म भनिरहेको छु।
भर्खरै मात्रको सूचनामा अथवा समाचारमा उहाँले जो भीम रावल, डाक्टर भीम रावल हुनुहुन्छ, उहाँले के भन्नुभयो भने काङ्ग्रेस महामन्त्री गगन थापालाई तुरन्त गिरफ्तार नगरे रवि लामिछाने जो अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँ चाहिँ देशद्रोहीको मतियार साबित हुनुहुन्छ भनेर भन्नुभएको छ। अब गगन थापालाई जस्तो सूचना बेचेको आरोपमा यति बेला नेपाल प्रहरीले पक्राउ गर्नुपर्ने स्थिति हो, तपाईँ प्रश्न भन्नुहुन्छ गगन थापालाई पक्राउ गर्नुपर्छ?
मैले त अस्ति नै सुन्नु, गगन थापालाई र धनराज गुरुङलाई तुरुन्तै सुन्नु,
होइन, एउटा गृहमन्त्रीले सूचना बेचेको थाहा छ भने पक्राउ गर्ने हो कि संसदमा भाषण गर्ने हो? प्रश्न पारिदिनुहोस् न त्यो कुरा।
होइन, यो चाहिँ यो कुरामा दम छ है, यो तर्कमा दम छ। म रवि लामिछानेजीलाई भन्न चाहन्छु, तपाईँ मुटु नभएको हिम्मतिलो नेपाल आमाको छोरो हो भने तपाईँलाई अनेक चार्ज लगाएको छ, बदला भावमा होइन। गगन थापाले जुलियन असान्जको प्रतिवेदनमा पनि किटिएको छ र उहाँ 2008 देखि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई सप्लाई गर्ने व्यक्तिको रूपमा चित्रित हुनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, संसदमा हुल्लडबाजी गर्ने, अशोभनीय व्यवहार गर्ने आदि इत्यादि। रातो पासपोर्ट बेचेको कुरा त क्याटेगोरिकली गोविन्दराज जोशीले तपाईँलाई अस्तिको इन्टरभ्यूमा पनि मैले भनिसकेँ, धनराज गुरुङ जस्ता पितृहरूले भोट हालेर जिताए भनिन्छ म फर्जी मतदानद्वारा।
हो।
हो, यिनीहरूलाई गिरफ्तार गर्ने कि नगर्ने? गिरफ्तार गर्नु जरुरी छ। गिरफ्तार भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको गगनको फाइल खोल्नुपर्छ। तर गगनको फाइल खोलेपछि जसले खोलायो त्यसलाई जननेता कमरेड मदन भण्डारीको नियतिमा धकेलिदिन सक्छन्। किनभने तपाईँलाई थाहा छ, एकजना इरानी जेनरलले अमेरिका विरुद्ध बुलन्द आवाज गर्दा
तपाईँ इरानको कुरा प्रसङ्ग उठाउनुभयो, आज मात्रै बिहानैदेखि हेलिकप्टर दुर्घटना भएको भन्ने कुरा आएको छ र भर्खरै मात्र स्टेट मिडिया जो राज्य नियन्त्रित मिडिया हो इरानको, उसले पनि कन्फर्म गरेको अवस्था छ कि इरानी राष्ट्रपतिको यति बेला हेलिकप्टर दुर्घटनामा मृत्यु भइसकेको अवस्था छ।
ओहो, हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली। मैले चाहिँ इरानी जेनरललाई शिकार बनाएको कुरा गर्दै थिएँ, जसले अमेरिकन इस्टाब्लिसमेन्टलाई चुनौती दिन्छ, बेन्जामिन नेतान्याहुले भने अनुसार त्यसको जीवन रहँदैन भनेर भनेका थिए।
हजुर।
अब यो स्वाभाविक दुर्घटना हो कि अस्वाभाविक हो कि?
इरानका राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटना निधन भएपछि धेरै जसोको अब के हुन्छ भन्ने कौतूहलता बढेको छ भन्ने समाचार आएछ।
अब इब्राहिम राइसी हसन रुहानीको उत्तराधिकारीको रूपमा, सक्सेसरको रूपमा उहाँ आउनुभएको थियो।
इब्राहिम राइसी
हुन त त्यहाँको सत्ताको सर्वोच्च व्यक्तित्व भनेको आयतुल्लाह अली खोमेनी हो र इब्राहिम साहब जो त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो, दिवंगत हुनुभयो, अल्लाहको प्यारो हुनुभयो, मुस्लिमहरूले अल्लाहलाई मान्छन्।
अयतुल्लाह अल खमेनी। कतै यता तपाईँलाई लाग्छ अलिअलि हुन त प्रसङ्ग बाहिर गयो, अलिकति मात्रै छोटो प्रतिक्रिया लिन्छु, इजरायलको हात हुनसक्छ यो दुर्घटना गराउन, अथवा हुन त त्यो मौसमले खराबी भएर दुर्घटना परेको पनि होला,
अब यो डिटेल्स बुझ्नुपर्छ, यो कुरा अस्वीकार गर्न सकिँदैन, तर नहुन पनि सक्छ, हुन पनि सक्छ।
शङ्काको सुविधा छ त्यहाँनिर।
बेनिफिट अफ डाउट लिउँ।
जस्तो अब चुडाल सर, हामी अन्त्यमा पनि आइसकेका छौँ। रवि लामिछाने जुन ढङ्गको कुराहरू गर्नुभयो, विपक्षीमाथि पनि टन्नै आरोपहरू रहेको कुराहरू, विभिन्न कुराहरू आयो, जुन ढङ्गले उहाँहरूले विषय उठान गर्नुभयो, यो विषयमा पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि के छ तपाईँको धारणा?
होइन, कुरा के हो भने म माननीय गृहमन्त्रीज्यूसँग जे अपेक्षा थियो त्यो माटैमा मिल्यो होइन। संसदमा जुन ढङ्गले जवाफको कुरामा तिमीहरूले नुहाएका छैनौ, तिमीहरू फोहोरी छौ, मैले मुख नधोएको कुरा किन गर्छौ, मैले मुख नधोएको विषय पनि
भन्नाले गृहमन्त्रीज्यूको कुरा चाहिँ कस्तो भयो भने, मलाई यदि तिमीहरूले यसरी फसाउनै चाहन्छौ भने तिमीहरूको पनि म बाहिर ल्याइदिन्छु, अथवा मेरो पनि कुरा नउठाऊ, तिमीहरूको पनि म केही गर्दिनँ भने जस्तो हो।
हो। ठ्याक्कै उत्तर तपाईँले दिइहाल्नुभयो, ठ्याक्कै कुरा त्यही आयो। र संसदमा बोलेको एउटा अघि पुण्य सरले पनि यहाँ सानो बिचमा एउटा विषय छिराउनु भयो, त्यो विषय चाहिँ के हो भने यहीँ मेरो अगाडि, यहीँ मेरो वरिपरि, यही सदनको संसदको चौघेराभित्र यो राष्ट्रको सूचना बेच्ने पात्रहरू देखिरहेको छु, यहाँ घुमिराखेका छन्।
भ्रष्टाचारी देखिरहेको छु टेकबहादुर,
गृहमन्त्रीले भन्नुहुन्छ भने उहाँको अगाडि राष्ट्रद्रोही मान्छे उहाँ अगाडि देखेर आजसम्म कारवाही गर्नुहुन्न। लाक्षणिक नाम अघि डाक्टर भीम रावलको उदाहरण दिँदा भनिहाल्नुभयो, हो त्यही नामप्रति केन्द्रित थियो। यदि राष्ट्रद्रोही राष्ट्रको सूचना बेच्ने त कुलङ्गार, त्यसको त सात पुस्ताले पानी नपाओस्, म त यो भन्छु होइन।
पक्राउ मात्रै हो, जेलमै सडाउनु पर्छ त्यस्तो मान्छेलाई।
यो पशुपतिनाथको आँगनबाट बोल्दा देशद्रोही हुन् राष्ट्रको सूचना बेच्ने भनेको।
देशद्रोहको मुद्दा लाग्छ।
अनि त्यस्ता मान्छेलाई यो देशको गृह मन्त्रालय, गृह प्रशासन सम्हाल्ने व्यक्तिले हेरिरहने कि समातेर जेल हाल्ने? त्यसकारण यो विषयमा यति भने। दोस्रो कुरा, माननीय रवि लामिछानेज्यू प्रतिपक्षमा रहँदा मुटु चाहिन्छ, मुटु भएको मान्छेले फाइल खोल्छ भनेर निकै चर्को बोल्नु भएको छ। अब मुटु भएको सिंह हो रवि लामिछाने भन्ने कुरा प्रमाणित गर्ने अवसर उहाँलाई छ।
अब उहाँले पनि हिजो संसदमा बोल्दै गर्दाखेरि युद्धमा एकचोटि सुरु हुन्छ, बिचमा ब्रेक हुन्छ, हारजित हुन्छ भनेको चाहिँ अब युद्ध बिगिनिङ हो, यो अन्त्य होइन, यो सुरुवात हो, लडाइँको सुरुवात हो भन्नुभएको छ क्या।
उहाँ सभा उहाँलाई छ,
This the beginning of the war
उहाँले 24 घन्टा युद्धमा छ, युद्धमा सबै कुरा एकैचोटि हो।
होइन, सुरुवात भयो, लडाइँ, असली लडाइँ सुरु भयो।
लडाइँ सुरुवात भयो भएन त्यो गृहमन्त्रीज्यूको कुरा भयो। आम नागरिकले हेरिराखेको विषय के हो भने अब उहाँ त हिजो जति बेला माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दा उहाँको मुटु खोज्नु भएको थियो। अब उहाँले जति काम गर्दा उहाँको मुटु कति धड्किन्छ त्यो उहाँले अनुभूत गर्ने कुरा भयो। तर अब उहाँले रवि लामी माननीय गृहमन्त्री रवि लामिछानेज्यूसँग मुटु छ भन्ने कुराको प्रमाण दिन सुरुवात गर्नु पर्यो।
अब समय सुरु भयो, अब समय सुरु भयो,
समय सुरु भइसक्यो। उहाँको आँखा अगाडि देशद्रोहीहरू पनि रहेछन्, आँखा अगाडि देख्नु भएको छ।
हिजैबाट सुरु भयो। हो हो।
अब उहाँको मातहतमा त अदृश्य कुराहरू पनि इन्भेस्टिगेसन गरेर दृश्यमा ल्याउने रवि लामिछानेज्यू।
के गगन थापा जो महामन्त्री हुनुहुन्छ काङ्ग्रेसको, उहाँलाई तुरुन्त पक्राउ गिरफ्तार गर्नु पर्यो, भीमरावले भने जस्तै हो।
अब होइन,
तपाईँ पनि यो पक्षमा हुनुहुन्छ?
देशद्रोहीहरू जेल हाल्न सुरु गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई ड्याङका ड्याङ फाइल खोलेर त्यो टिकापुरको 20.5 बिघा जग्गा कसले लुटेको त्यो पनि फाइन्ड आउट गर्नु पर्यो।
हो
अरू कुरा थुप्रै छन् र सँगसँगै उहाँले संसदमा जति ठाउँ भ्रष्टाचार छ भनेर अभिव्यक्ति दिनुभएको छ ती सबै ठाउँमा पुगेर छानबिन हुनु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्यो र तमाम भ्रष्टाचारका फाइल खोल्न पर्यो। र उहाँलाई अब त्यो कुरामा दृढ सुविधा के भयो भने उहाँ संलग्न सरकारले आज संसदबाट विश्वासको मत पनि पायो।
हो।
त्यसकारण यो विश्वासको मत पाउने र भ्रष्टाचार विरुद्ध कारबाही गर्ने बल यो सरकारलाई मिलोस्, त्यो कारबाही गरेर देखाओस्।
पुण्य सर, अब अन्त्यमा आइसक्यौँ। उहाँले भने जस्तै गृहमन्त्रीज्यूले चाहिँ मेरो कुरा पनि नउठाऊ, तिमीहरूको पनि कुरा उठाउँदैनौ, मैले गलत गरेको छु रहेछ भने पनि भो नगरौँ, यतातिर पनि नछौ, तिमीहरूको पनि म छुदिनँ भने जस्तो गऱ्यो भने अथवा त्यस्तै हुने हो भने त हामी वैकल्पिक शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टी हुन त तपाईँ एउटा फरक पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ नि एउटा जनआकर्षण राष्ट्रप्रति बढिराख्दाखेरि यो वैकल्पिक शक्ति हुन्छ कि भन्ने एउटा त्यो आशा र अपेक्षा गरिराख्दाखेरि रवि लामिछाने पनि त्यो उही ड्याङका मुला रहेछन् भन्ने जस्तो भाष्य निर्माण भएन।
होइन, यो त के हो भने जसरी फिलिपिन्स होइन, मैले
होइन, म माथि माथि उठेको तिमीहरू बारे पनि प्रश्न त उठेका छन्, तिमीहरू बारे पनि आरोपहरू त छन् नि, मिडियामा आएका छन् नि, म माथि माथि मिडिया ट्रायल गर्ने, तिमीहरूको बारेमा पनि मिडिया ट्रायल टन्नै भएका छन् त।
तपाईँलाई भन्छु,
के आरोप लाग्दैमा छानबिन समिति गठन गरिहाल्नुपर्छ भन्ने हो भनेर उहाँले आफूलाई चोख्याउनको लागि जुन ढङ्गले बोल्नुभयो त्यो कतिको तर्कसँग छ भन्ने लाग्छ तपाईँलाई?
होइन सुन्नु न, मिडियामा अक्सर होइन जनकजी, मिडियामा आएका अक्सर फर्डिनान्ड मार्कोसको हातमा त्यहाँको भ्रष्टाचारको ट्राफिक कन्ट्रोल थियो नि, नेपाली काङ्ग्रेसको हातमा दशकौँदेखि नेपालको सत्ताको ट्राफिक कन्ट्रोल छ। उसकै कारण नेपालमा राष्ट्रघात बढी भएको छ, विदेशी दबदबा बढेको छ, भ्रष्टाचार भएको छ, अपराध भएको छ। अपराध, भ्रष्टाचार र दुराचारको ट्रिपल डिग्री लिएकाहरू, देशघातको डिग्री लिएकाहरूले यो देशलाई बर्बाद बनाएका छन्। मिस्टर गगन थापा, अब तपाईँ जनताको इजलासमा उभिनु भएको छ। रवि लामिछानेजी दुधले धोएको होइन, उहाँका पनि कमजोरी होलान् भनेर तपाईँले प्रमाणसहित आउनु पर्यो। यदि तपाईँसँग प्रुफ छ भने तपाईँ मूल विषयवस्तुबाट भाग्ने, भगौडा हुने, अनि त्यसपछि सहायक विषयवस्तुमा कोर्ने तपाईँको दम छैन, हिम्मत छैन। र गगन थापाको विषयमा अब संसदीय समिति बन्नुपर्छ, उनलाई पनि छानबिन गर्नुपर्छ। गृहमन्त्रीले वास्तवमा यो जङ्गी कदम
तपाईँ पनि गगन थापालाई पक्राउ गरेर जेल हाल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, किनभने सूचना बेचेको एक दुई आरोप सत्य हो अथवा त्यो प्रमाणहरू पुष्टि भए त देशद्रोहीको मुद्दा लाग्ला नि त, उहाँ राष्ट्रघातको मुद्दा लाग्ला नि त।
होइन। गगन एउटा कुरो त्यसको सबभन्दा ए बाबा सबै मैले अघि नै भने हिम्मत नगरिएको हो कि अहिलेसम्म गगन थापाको विषयमा तपाईँ टप सेक्रेट मिटिङ गर्नुहोस्, सबै सब बुझ्नुहोस्, यिनी त यहाँका होइनन्, मेड इन नेपाल छविको होइनन् भनिहाल्छन्। अझ तपाईँलाई एउटा कुरा भन्छु, हिम्मत र मुटु, धारा तोरीको तेल खाएर मुटु दह्रो हुँदैन क्यारे यहाँ, होइन? त्यसै गरी हिम्मत र दम भएको गृहमन्त्रीको रूपमा, डेपुटी प्राइम मिनिस्टरको रूपमा रवि लामिछाने अगाडि आउनुभएको छ भने उहाँले यत्रो एलिगेसन चार्ज गरिसकेपछि अप्रत्यक्ष रूपमा गर्नुभएको छ, गनगन पनि भन्नुभएको छ, महामन्त्री पनि भन्नुभएको छ, धेरै कुराहरूमा सङ्केत गर्नुभएको छ। त्रिचन्द्र क्याम्पसको सौर्य सभापति भनेर उहाँले सङ्केत गरेको पात्र अर्को कुनै व्यक्ति पक्कै पनि होइन। गुरुराज घिमिरे जो नेवी सङ्घको सभापति थिए, आज उनी कुनामा थन्किएका छन्। गगन थापा कुन देशी विदेशी शक्ति केन्द्रको आशीर्वादको कारण आज महामन्त्री हुँदै म प्रधानमन्त्री हुन्छु भनेर सपना देखिरहेका छन्। मलाई भन्नुहोला एउटा कुरो। दोस्रो कुरो, गगन थापामाथि पनि अनुसन्धान किन हुनुपर्छ भने विकिलिक्सले, हामीले त उहिलेदेखि आवाज उठाएको, विकिलिक्समा जुलियन असान्जले जुन प्रतिवेदन सार्वजनिक गरे उनी 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा छन् भनेर हो। त्यो विषय भनेको चाहिँ नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिने नै भूमिका हो। कतिले त्यसलाई सिआईको एजेन्ट नै भन्छन्।
त्यसो भए यो बारे अनुसन्धान अगाडि बढ्नुपर्छ अब, होइन?
पर्छ पर्छ। अब त गगनले भन्नुपर्छ। गगनजीले के भन्नु पर्यो भने मलाई सिआइएको एजेन्ट वा विदेशी एजेन्टको चार्ज लाग्यो। अब हेर्नुहोस् है, सच्चा प्रजातान्त्रिक व्यक्ति हो भने उहाँले भन्न सक्नुपर्छ, म सिआइएको एजेन्ट होइन भन्ने कुरा प्रमाणित गर्ने मौका पनि हो यो। म माथि छानबिन गरियोस् भनेर गगन थापाले पनि छानबिन आयोग म माथि बनाइयोस् भनेर हिम्मतका साथ भन्नुपर्छ। फेरि सन्ध्या भाषामा, एकदमै नबुझिने अस्पष्ट भाषामा होइन, देशद्रोहको चार्ज लाग्यो, भ्रष्टाचारको चार्ज लाग्यो गगन थापामाथि, त्यसकारण उहाँले आफूमाथि हिम्मत छ भने छानबिन गर्नुहोस् भन्नुभयो भने बल्ल बल्ल मानौँला।
अन्त्यमा के भन्नुहुन्छ लोकनाथ सर?
होइन, मलाई धेरै कुरो अब भन्नु छैन, धेरै कुराहरू पुण्यजीले पनि राख्नुभयो, विषयवस्तु छताछुल्ल छन्। मैले चाहिँ नेपालको राजनीतिमा के देखिरहेको छु भने एउटा कोणबाट मिखाइल गोर्बाचोभहरू पनि उतै लागेका छन्, यहाँ मिखाइल गोर्बाचोभहरूको जन्म भइसकेका छ, त्यस्ता पात्रहरू पनि देखिएका छन्। अघि फिलिपिनो मार्कोसको कुरा उहाँले गरिहाल्नुभयो, जोसेफ स्टाडाहरू पनि यहाँ जन्मिएका छन् नयाँ रूपमा। र त्यसरी नै अब यिनीहरूको कलेक्टिभली गन्तव्य कहाँ छ भने पेरुको फुजिमोरी झैँ यसलाई अल्बर्टो फुजिमोरीको शैलीमा यो चाहिँ गोलमटोल केन्द्रबिन्दुमा यसरी जाँदैछन्।
अल्बर्टो फुजिमोरी।
तपाईँ हामी जनस्तरबाट र मिडियाकर्मीहरूको बिचबाट यो मुलुक जोगाउन खबरदारी चाहिँ चर्को रूपमा गरिरहनु पर्छ।
हस्, यहाँहरू
धन्यवाद।
हस्,
दुवैजनाले यो महत्त्वपूर्ण कुराकानी र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, thank you so much, धन्यवाद।